हुरी बतास सहित ठूलो वर्षा गराउने प्रणाली पूर्वतिर सर्दै यो हप्ताभर सक्रिय रहने अनुमान। बीपी राजमार्गको काभ्रे खण्डमा गाडी चलाउन रोक। 7 दिनभित्र सूचना खारेजको माग गर्दै पोखरामा सुकुम्बासीको प्रदर्शन। नागढुङ्गा सुरुङ मार्ग अन्तिम निर्माण अन्तिम चरणमा। प्रधानमन्त्री कार्यालय परिसरमा सञ्चारकर्मीलाई भिडियो खिच्न रोक। लिपुलेक नेपालकै भूमि भएको सरकारको भनाई। सीमा विवादका विषयमा सरकारको अडान स्पष्ट रहेको जिकिर। संवैधानिक परिषद सम्बन्धी अध्यादेश फेरि राष्ट्रपति समक्ष पठाउने सरकारको निर्णय। पर्वतारोहण तथा पदयात्राको मुख्य सिजनमा पर्यटक आवागमन 7% भन्दा धेरैले घट्यो। अनलाइन ठगीमा संलग्नलाई कम्बोडियामा $5 लाख सम्म जरिवाना। सम्पत्ति शुद्धिकरणको छापापछि बागमती प्रदेशका मुख्यमन्त्री बानियाको प्रतिक्रिया। सामाजिक चरित्रमाथि आघात पुगेको टिप्पणी। शेखर गोल्छालाई धरौटीमा छान्न सर्वोच्चको आदेश। शेयर बजार आज 34 अङ्कले घट्यो। 4 अरब 26 करोड रुपियाँमा किनबेच। भारतको 4 राज्य र 1 केन्द्र शासित प्रदेशमा विधानसभा चुनावको मतगणना जारी। पश्चिम बंगालमा भाजपा अगाडि र क्यानले लिग 2 श्रृङ्खलाको टिकट मूल्य आधाले घटायो। आइपीएल क्रिकेटमा आज बेलुका मुम्बई र लखनऊ खेल्दै। नमस्कार, साँझ 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा मौसम सम्बन्धी खबरबाट। जल तथा मौसम विज्ञान विभागले हुरी बतास सहित ठूलो वर्षा गराउने प्रणाली पूर्वतिर सरिरहेको जनाएको छ। यो प्रणालीले काठमाडौँ उपत्यका सहित बागमती र मध्य प्रदेशका धेरैजसो ठाउँमा पानी पर्न थालेको छ। विभागका अनुसार आज दिउँसो कर्णाली र लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा हुरी बतास र चट्याङसहित मध्यमसम्मको पानी परेको हो। विभागका मौसमविद सञ्जीव अधिकारीले पानी पर्ने प्रणाली पूर्वतिर सर्दै गइरहेको बताउनुभयो। विभागले अहिले देशभर सक्रिय मौसम प्रणालीका कारण हुरी बतास, मेघगर्जन र चट्याङसहित वर्षा हुने जनाएको छ। मौसमविद अधिकारीका अनुसार सुदूरपश्चिमबाट सुरु भएको वर्षा प्रणाली लुम्बिनी हुँदै बागमती र मधेस प्रदेशसम्म फैलिसकेको छ। बेलुकीपछि वर्षा केही कम हुने अनुमान रहेको उल्लेख गरेको छ। यद्यपि हप्ताभर नै वर्षा गराउने प्रणाली सक्रिय रहने विभागको भनाइरहेको छ। अहिले नेपालमा पश्चिमी वायु, स्थानीय वायु तथा पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको संयुक्त प्रभाव रहेको छ। साथै नेपालको दक्षिणी भूभाग हुँदै पूर्वदेखि पश्चिमतर्फ फैलिएको न्यून चापीय रेखाले मौसममा प्रभाव पारिरहेको विभागले उल्लेख गरेको बताइएको छ। विभागका अनुसार सुदूरपश्चिममा पूर्ण बदली रहेको छ भने कोशी र कर्णालीका साथै लुम्बिनी प्रदेशको पश्चिमी क्षेत्र र हिमाली भूभागमा सामान्य बदली रहेको छ। देशका पहाडी र तराई क्षेत्रका केही ठाउँमा आंशिक बदली देखिएको छ। सुदूरपश्चिमका केही ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा भएको छ। यसैबीच भोलि पनि कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनीका केही ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको छ भने अन्य प्रदेशका थोरै ठाउँमा वर्षा हुन सक्छ। राति यी प्रदेशमा बदली रहने र केही ठाउँमा मेघगर्जनसहित वर्षा हुने अनुमान रहेको छ। यस्तै पर्सि बुधबार कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका साथै अन्य प्रदेशका पहाडी तथा हिमाली भूभागमा बदली रहनेछ। ती क्षेत्रका केही ठाउँमा मेघगर्जनसहित मध्यम वर्षा हुने सम्भावना रहेको छ भने तराईका केही ठाउँमा हल्का वर्षा हुन सक्नेछ। विभागले हुरी बतास, चट्याङ र सम्भावित ठूलो वर्षाबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि सतर्कता अपनाउन सबैलाई आग्रह पनि गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेले बीपी राजमार्गमा गाडी चलाउन रोक लगाएको छ। काभ्रेका विभिन्न ठाउँमा ठूलो पानी परेपछि सम्भावित जोखिमलाई मध्यनजर गर्दै बीपी राजमार्गमा गाडी आवागमन पूर्ण रूपमा बन्द गरेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। प्रहरीले दिउँसो 4:15 बजे निकालेको सूचनामा लगातारको वर्षाले पहिरो, ढुङ्गा खस्ने, सडक कटान तथा खोला नालामा बहाव बढ्ने जोखिम उच्च भएकोले यात्रु तथा गाडीको सुरक्षालाई प्राथमिकता दिँदै आवागमन बन्द गरेको उल्लेख गरेको छ। वर्षा रोकिएपछि सडक मार्गमा कुनै अवरोध नभएको अवस्थामा अर्को सूचना प्रकाशनपछि बाटो खुलाइएको जानकारी गराइने प्रहरीले जनाएको छ। कुसादेवी क्षेत्रमा वर्षा हुँदा रोसी खोलामा पानीको सतह बढेपछि आज बिहानदेखि बीपी राजमार्गमा गाडी आवागमन पूर्ण रूपमा बन्द गरिएको थियो। डाइभर्सन मर्मत गरी दिउँसो गाडी चलाएकोमा पुनः बन्द गरिएको प्रहरीले जनाएको छ।
सुरक्षाकर्मीले सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्री परिषद बैठक सुरु हुनु अघि सञ्चारकर्मीलाई भिडियो खिच्न रोक लगाएका छन्। कार्यालय बाहिरबाट भिडियो खिचिरहेका सञ्चारकर्मीलाई प्रधानमन्त्री बालेन शाहले रोक्न निर्देशन दिएपछि सुरक्षाकर्मीले कडाई गरेका हुन्। मन्त्री परिषद बैठकमा सहभागी हुन पुग्नुभएका प्रधानमन्त्री शाहले बाहिरबाट भिडियो खिचिरहेको पत्रकारतर्फ संकेत गर्दै सुरक्षाकर्मीसँग असन्तुष्टि व्यक्त गर्नुभएको थियो। उहाँले किन खिच्न दिएको भनेर प्रश्न गर्नुभयो। सुरक्षाकर्मीलाई प्रश्न गर्दै भिडियो नखिच्न चेतावनी दिनुभएको हो। प्रधानमन्त्री कार्यालयभित्र प्रवेश गरे लगत्तै त्यहाँ तैनात सुरक्षाकर्मीहरूले बाहिर रहेका भिडियो पत्रकारलाई त्यहाँबाट तत्काल निस्कन र दृश्य संकलन नगर्न आदेश दिएका छन्। नेपाल सरकारले लिपुलेक लगायतका सीमा विवादका विषयमा आफ्नो अडान स्पष्ट रहेको र ती क्षेत्रहरू नेपाली भूमि भएको कुरामा पूर्ण प्रतिबद्ध रहेको जनाएको छ। सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले आज सञ्चारकर्मीसँगको कुराकानीमा सीमा विवादका सम्बन्धमा परराष्ट्र मन्त्रालयले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरिसकेको जानकारी दिनुभयो। उहाँले यो विषय अब दुई सरकार बीचको सहकार्य र कूटनीतिक संवाद मार्फत निकास निकाल्ने विषय भएको पनि बताउनु भएको छ। भारत सरकारले भर्खरै जारी गरेको वक्तव्य र त्यसमा नेपालले सीमा विस्तार गर्न खोजेको भन्ने आशयको बुँदाप्रति संकेत गर्दै उहाँले भन्नुभयो, त्यो सीमा विस्तार गरिएको विषय नै होइन, ती क्षेत्रहरू नेपालकै भूमि हुन्, यसमा सरकार स्पष्ट छ र आफ्नो अडानमा प्रतिबद्ध रहेको छ। यस्तै मन्त्रालयहरू गाभ्ने चर्चाका विषयमा बोल्दै प्रवक्ता पोखरेलले आजको बैठकमा यसबारे छलफल भएन नभए पनि यसका प्राविधिक र कानूनी पक्षहरूका बारेमा अध्ययन भइरहेको बताउनुभयो। प्रधानमन्त्री कार्यालय परिसरमा सञ्चारकर्मीको प्रवेशमा कडाई गरिएको भन्ने जिज्ञासामा उहाँले यो कडाई गरिएको नभई आन्तरिक आवत जावत र प्रवेशलाई थप सहज र व्यवस्थित बनाउन खोजिएको उहाँले उल्लेख गर्नुभएको छ। सरकारले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 जारी गर्न पुनः राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। यसअघि सरकारले सिफारिस गरेका अध्यादेश मध्ये संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचारका लागि हिजो फिर्ता पठाउनु भएको थियो। राष्ट्रपति पौडेलले फिर्ता पठाउनु भएको अध्यादेशलाई जस्ताको तस्तै पुनः सिफारिस गरिएको मन्त्री पोखरेलले बताउनु भएको छ। मन्त्री परिषद बैठकले भारतसँग G2G सरकार अर्थात् सरकार माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP मल खरिद गर्ने निर्णय गरेको छ। मल खरिदका लागि कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गरिएको मन्त्री पोखरेलले जानकारी दिनुभएको छ। यस्तै बैठकले औद्योगिक क्षेत्रमा परम्परागत बोइलरलाई इलेक्ट्रोनिक बोइलर मार्फत प्रतिस्थापन गर्न उद्योगहरूलाई कर्जा उपलब्ध गराउने तथा वायु गुणस्तर मापन क्षमतामा वृद्धि गर्ने उद्देश्यले विश्व ब्याङ्कबाट प्राप्त हुने 52 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण र 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकार गर्ने निर्णय पनि गरेको छ। साथै सिंहदरबार परिसरको परिमार्जित गुरुयोजना स्वीकृत गरिएको उहाँले जानकारी दिनुभयो। गुरुयोजनामा संसद भवन परिसरमा प्रवेश लगायतका विषय समावेश गरेको छ। मन्त्री पोखरेलले नेपालको भूमिमा छिमेकी देशले गरेका गतिविधिप्रति दुवै देशलाई कूटनीतिक नोट पठाएर विरोध गरेको पनि जानकारी दिनुभएको छ। उहाँले सीमा क्षेत्रमा देखिएका विवादलाई संवाद मार्फत हल गरिने पनि प्रश्न पार्नु भएको छ। भूमिहीन तथा अव्यवस्थित बसोबास सरकार संघर्ष समिति कास्कीले 1637 जनाको हस्ताक्षर संकलन गरी ज्ञापन पत्र कास्कीका प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्री र पोखरा महानगरपालिका समक्ष बुझाएको छ। पोखरा महानगरपालिकाले वैशाख 3 गतेको निर्णय अनुसार सार्वजनिक ऐलानी तथा पत्री जग्गामा अतिक्रमण गरी बसेका संरचना 35 दिनभित्र खाली गर्न जारी गरेको सूचना 7 दिनभित्र खारेज गर्नुपर्ने समितिको प्रमुख माग रहेको छ। सयौं सुकुम्बासी जिल्ला प्रशासन कार्यालयदेखि महानगरपालिकाको कार्यालयसम्म विरोध प्रदर्शन गर्दै पुगेका थिए। महानगरभित्र भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबास गरी 19,176 परिवार लामो समयदेखि बसोबास गर्दै आएको ज्ञापन पत्रमा भनिएको छ। समितिले बसोबासीलाई उचित व्यवस्थापन, भूमि समस्या समाधान आयोगमा सिफारिस र आधारभूत हकको ग्यारेन्टी सहित 6 बुँदे माग पनि राखेको छ। समितिका सल्लाहकार ओमबहादुर पौडेलले 7 दिनभित्र वार्तामा बोलाएर समस्या समाधान नभए थप संघर्षका कार्यक्रमहरू सार्वजनिक गरिने चेतावनी दिनुभएको छ। 2032 सालमा पृथ्वी चोकमा 205 रोपनी जमिनमा बस पार्क बनाउने योजना अघि सारिए पनि 50 वर्षसम्म काम हुन नसक्दा त्यहाँको जमिन अतिक्रमणमा परी अहिले 47 रोपनीमा खुम्चिएको छ। बस पार्कको जग्गामा अहिले 400 भन्दा धेरै परिवार बस्दै आइरहेका छन्।
काठमाडौँ उपत्यकाको पश्चिमी प्रवेशद्वारमा रहेको नागढुङ्गा सुरुङ मार्ग निर्माण अन्तिम चरणमा पुगेको छ। आयोजनाको भौतिक प्रगति झण्डै 99% पूरा भई सञ्चालनको लागि हस्तान्तरण गर्ने तयारी भएको आयोजना निर्देशक सौजन्य नेपालले जानकारी दिनुभएको छ। सुरुङ मार्ग सञ्चालनको लागि चिनिया कम्पनी युसिन एआरटी जेबीलाई 5 वर्षको ठेक्का दिएको उल्लेख गरेको छ। 42 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएकोमा विभिन्न कारणले 4 पटक म्याद थपिँदा थप 36 महिना समय लागेको उहाँको भनाइरहेको छ। झण्डै 22 अरब रुपियाँ लागत अनुमान मध्ये 16 अरब निर्माण र 6 अरब जग्गा अतिग्रहणमा खर्च भएको छ भने वित्तीय प्रगति 96% पुगेको जनाइएको छ। 2.688 किलोमिटर लामो यस सुरुङ मार्गमा दुईवटा छुट्टा छुट्टै सुरुङ निर्माण गरिएका छन्। एउटा गाडी आवाजावतका लागि र अर्को आपतकालीन द्वारका लागि। दुवै सुरुङ हरेक 375 मिटरमा आपसमा जोडिएका छन्। मुख्य सुरुङ 11 मिटर चौडा रहेको छ, जसमा 2 लेन र बीचको 1.5 मिटरको दूरी छुट्याइएको छ। सुरुङ मार्ग सञ्चालनपछि वार्षिक झण्डै 35 करोड रुपियाँ राजस्व उठ्ने अनुमान गरिएको छ। कम्बोडिया सरकारले अनलाइन स्क्यामिङ तथा ठगीमा संलग्नलाई कसुर अनुसार 5 लाख अमेरिकी डलरसम्म जरिवाना र आजीवन कैदसम्मको सजाय हुने नयाँ कानून लागू गरेको छ। थाइल्याण्ड स्थित नेपाली दूतावासका अनुसार कम्बोडियाले अनलाइन स्क्यामिङ नियन्त्रण गर्न अभियान तीव्र बनाएको छ। दूतावासले पर्यटकीय भिसामा कम्बोडिया गई अवैध रूपमा बसिरहेका तथा अनलाइन स्क्यामिङमा संलग्न नेपालीलाई तत्काल त्यस्ता गतिविधि बन्द गरी नेपाल फर्कन आग्रह गरेको छ। साथै उच्च तलबको प्रलोभनमा परी वैदेशिक रोजगारीका लागि गैर कानुनी रूपमा विदेश नजान र श्रम स्वीकृति लिएर मात्र जान पनि अनुरोध गरेको बताइएको छ। नेपाल फर्कन सहजीकरणको लागि दूतावासले कम्बोडियामा रहेको नेपालीहरूको विवरण संकलन गरिरहेको पनि उल्लेख गरिएको छ। साथै आफूलाई कम्बोडिया पुर्याउने व्यक्तिहरू विरुद्ध मानव बेचबिखन अनुसन्धान ब्युरोमा उजुरी गर्न पनि आग्रह गरिएको छ। नेपालको पर्वतारोहण तथा पदयात्राको मुख्य सिजन अप्रिल महिनामा पर्यटक आवागमनमा 7% भन्दा धेरैले घटेको छ। नेपाल पर्यटन बोर्डका अनुसार यस वर्षको अप्रिलमा 1,07,934 जना पर्यटक हवाई मार्ग हुँदै नेपाल भित्रिएका छन्। यो संख्या गएको वर्षको अप्रिलको तुलनामा 7.3% गिरावट रहेको छ। सन् 2025 को अप्रिलमा 1,16,490 जना पर्यटक भित्रेका थिए। अप्रिल महिनामा सबैभन्दा धेरै भारतबाट 25,196 जना, दोस्रोमा चीनबाट 11,722 जना र तेस्रोमा अमेरिकाबाट 8,724 जना पर्यटक नेपाल आएका छन्। सन् 2019 को अप्रिलमा 1,09,399 जना पर्यटक आएका थिए। त्यसपछि कोभिड-19 महामारीका कारण पर्यटन क्षेत्र प्रभावित भएकोमा सन् 2022 पछि सुधार हुँदै गएको वर्षको अप्रिलमा भने सन् 2019 को अप्रिलभन्दा पनि धेरै पर्यटक नेपाल आएका थिए। यो वर्ष मध्यपूर्व युद्धका कारण पर्यटकको संख्या पुनः घटेको हो। युद्धका कारण हवाई सेवामा अवरोध, मूल्य वृद्धि, सुरक्षा चिन्ता लगायतका कारण पर्यटकको संख्या घटेको पर्यटन व्यवसायीहरूले बताएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोलीले आफ्नो घर तथा कार्यालयमा छापा मारेकोमा आपत्ति जनाउनु भएको छ। उहाँले सामाजिक चरित्रमाथि आघात पुगेको महसुस भएको पनि बताउनु भएको छ। आज अपराह्न प्रेस विज्ञप्ति जारी गरी उहाँले आफू मुख्यमन्त्री भएदेखि नै सुशासन, पारदर्शिता र भ्रष्टाचार मुक्त समाज निर्माणलाई प्राथमिकतामा राखेको जिकिर पनि गर्नुभएको छ। सही अनुरूप आफूले बागमती प्रदेश सरकारको सार्वजनिक कार्य सञ्चालनका र सञ्चालनमा खर्च कटौतीका साथै आर्थिक मितव्ययताका लागि निरन्तर काम गर्दै आएको पनि उहाँले जनाउनु भएको छ। विभिन्न सञ्चार माध्यममा आएको समाचार अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको नाममा गरेको छापामारीले मेरो व्यक्तिगत एवं सामाजिक चरित्रमाथि आघात पुगेको महसुस भएको छ। उहाँले भन्नुभएको छ, राज्यको जुनसुकै निकायले अनुरोध गर्दा आफू भौतिक रूपमै उपस्थित हुने विद्यमान अवस्थामा अकस्मात गरिएको छापामारप्रति आपत्ति जनाउँछु। राज्यको जुनसुकै तहले सुशासनको पक्षमा गर्ने हरेक कार्यमा आफू सहयोग गर्न तत्पर रहेको पनि मुख्यमन्त्री बानियाले बताउनु भएको छ। आज मुख्यमन्त्री हेटौडा 5 स्थित बानियाको निवास र उहाँकै स्वामित्वमा रहेको बानिया निर्माण सेवाको विभिन्न स्थानमा रहेका कार्यालयहरूमा सम्पत्ति शुद्धिकरण अनुसन्धानको विभागको टोलीले छापा मारेको थियो। सर्वोच्च अदालतले व्यवसायी शेखर गोल्छालाई धरौटी वा जमानतमा छाड्न आदेश दिएको छ। शेखर गोल्छाकी पत्नी सीमा गोल्छाले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले उहाँलाई धरौटीमा छाड्न आदेश दिएको हो। सर्वोच्च अदालतका न्यायाधीशद्वय महेश शर्मा पौडेल र श्रीकान्त पौडेलको संयुक्त इजलासले धरौटीमा छाड्न आदेश दिएको हो। उहाँलाई धरौटी वा जमानतमा नै छाड्न सकिने अवस्था हुँदा अनुसन्धान अधिकारीले थुनामा राख्न अनुमति लिएको भन्दै त्यसको प्रक्रिया नै खारेज गरेको हो। नेपाल धितोपत्र बोर्डको छानबिन प्रतिवेदनका आधारमा थप अनुसन्धान गर्न भन्दै उहाँलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत वैशाख 11 गते पक्राउ गरेको थियो। सशस्त्र प्रहरीका नवनियुक्त महानिरीक्षक आईजीपी नारायण दत्त पौडेलले दर्जानी चिन्ह लगाउनु भएको छ। आज बिहान गृह मन्त्रालयमा भएको कार्यक्रममा गृह सचिव राजकुमार श्रेष्ठले उहाँलाई दर्जानी चिन्ह लगाइदिनु भएको हो। यो सँगै पौडेलको कार्यकाल औपचारिक रूपमा सुरु भएको छ। पौडेल सशस्त्र प्रहरीका 13औं आईजीपी हुनुभएको छ। गएको वैशाख 14 गतेको मन्त्री परिषदको बैठकबाट एआईजी पौडेललाई आईजीपीमा बढुवा गरेको थियो। यसअघिका आईजीपी राजु अर्यालले 4 वर्ष कार्यकाल पूरा गरी वैशाख 18मा अवकाश पाउनु भएको छ। भक्तपुर नगरपालिका 5 स्थित आदर्श भन्ने स्थानमा टिप्परले ठक्कर दिँदा भारतीय नागरिकको मृत्यु भएको छ। आज बा 4 ख 3156 नम्बरको टिप्परको ठक्करबाट पैदल यात्री 43 वर्षीय भारतीय नागरिक विष्णुदेव सहनीको मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक स्वरूप शर्माले जानकारी दिनुभएको छ। काभ्रे प्लाञ्चोकको मण्डन देवपुर नगरपालिका 10 ज्यामिरे घर भई बनेपा बस्ती आएका टिप्पर चालक 36 वर्षीय श्यामकुमार तामाङलाई भने प्रहरीले पक्राउ गरी घटनाबारे थप अनुसन्धान सुरु गरेको प्रहरीको भनाइरहेको छ। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। हप्ताको पहिलो कारोबारको दिन शेयर बजार आज दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 34.63 अङ्कले घटेर 2704.08 बिन्दुमा झरेको हो। शेयर बजार लगातार चौथो कारोबारको दिन घटेको हो। आज माइक्रो फाइनेन्स बाहेक सबै समूहको सूचक घटेकोमा उत्पादन तथा प्रशोधन समूहको सूचक 2.5% भन्दा धेरैले ओह्रालो लागेको छ। आज 240वटा कम्पनीको सेयर घटेकोमा 27वटाको भने बढेको छ। आज रसुवागढी हाइड्रो पावर र स्वरोजगार लघुवित्तको सेयर भने घटबढ भएको छैन। आज कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर सबैभन्दा धेरै 12.5%ले घटेको छ। समग्रमा बजार घटेको दिन फरवार्ड माइक्रो फाइनेन्स लघुवित्तको सेयर भने 15%ले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। गएको बिहिबार 4 अरब 91 करोडको कारोबार भएकोमा आज 341वटा कम्पनीको 1 करोड 74 हजार किता सेयर 4 अरब 26 करोड रुपियाँमा किनबेच भएका छन्। आज सुनको भाउ तोलामा सामान्य घटेको छ। सुनको भाउ तोलामा 300 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुन तोलामा 300 रुपियाँले घटेर 2,94,800 रुपियाँमा कारोबार भएको उल्लेख गरेको छ। हिजो सुनको भाउ तोलामा 2,95,100 रुपियाँ रहेको थियो। आज चाँदीको भाउ भने 20 रुपियाँले बढेको छ। चाँदी तोलामा 20 रुपियाँले बढेर 5,030 रुपियाँमा कारोबार भएको छ। हिजो चाँदीको भाउ 5,010 रुपियाँ रहेको थियो। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। भारतका 4 राज्य र 1 केन्द्र शासित प्रदेशमा गएको महिना भएको विधानसभा चुनावको मतगणना चलिरहेको छ। प्रारम्भिक गणनामा पश्चिम बंगाल राज्यमा भारतीय जनता पार्टी भाजपा सत्तारूढ तृणमूल कांग्रेस टीएमसी भन्दा धेरै अगाडि देखिएको छ। डाटा नेटमा झापामा भाजपा 193 र टीएमसी 95 सीटमा अगाडि रहेको छ। 294 सदस्यीय पश्चिम बंगाल विधानसभामा बहुमतका लागि 148 सीट आवश्यक पर्दछ। प्रारम्भिक गणनामा भाजपाले बहुमत कटाउने देखिन्छ। पश्चिम बंगालमा सन् 2011 देखि टीएमसी सत्तामा निरन्तर छ र ममता बनर्जी विगत 15 वर्षदेखि मुख्यमन्त्री हुनुहुन्छ। भाजपाले पश्चिम बंगालमा अहिलेसम्म सरकार बनाउन सकेको छैन। पछिल्लो विधानसभा चुनावमा टीएमसीले 215 र भाजपाले 77 सीट जितेका थिए। विगत 50 वर्षदेखि पश्चिम बंगालमा चुनावहरू धेरै हदसम्म एकतर्फी हुँदै आएका छन्। चाहे त्यो कांग्रेस होस्, वामपन्थी होस् वा तृणमूल कांग्रेस, जुनसुकै पार्टीले जिते पनि भारी बहुमत हासिल गरेको छ। यस्तै आसाम राज्यमा भारतीय जनता पार्टी भाजपा कांग्रेस भन्दा धेरै अगाडि देखिएको छ। केन्द्र शासित प्रदेश पुडुचेरीमा पनि भाजपा सम्मिलित एनडीए गठबन्धनले अग्रता लिएको छ। तामिलनाडु राज्यमा अभिनेता विजय थलपतिको तमिल भेन्ट्री कड़गम अर्थात् टीभीकेले अग्रता लिएको छ। केरलामा कांग्रेस नेतृत्वको युनाइटेड डेमोक्रेटिक फ्रन्ट युडीएफले अग्रता लिएको छ। आसाम, केरला र पुडुचेरीमा अप्रिल 9 मा मतदान भएको थियो। तमिलनाडुमा अप्रिल 23 मा मतदान भएको थियो। पश्चिम बंगालमा अप्रिल 23 र 29 मा गरी दुई चरणमा मतदान सम्पन्न भएको थियो।
सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। नेपाल क्रिकेट संघ क्यानले किर्तिपुरको त्रिवी मैदानमा चलिरहेको आईसीसी क्रिकेट विश्वकप लिग 2 एक दिवसीय त्रिदिवसीय श्रृङ्खलाको टिकट मूल्य घटाएको छ। नेपाल संयुक्त अरब इमिरेट्स, युएई र ओमान सहभागी लिग 2 श्रृङ्खला हेर्न दर्शकको संख्या घटेपछि क्यानले टिकट मूल्य आधाले घटाएको हो। क्यानले यो श्रृङ्खला अन्तर्गत भोलि हुने नेपाल र ओमान बीचको अन्तिम खेलको टिकट मूल्य 200 रुपियाँ तोकेको छ। यसअघि टिकटको मूल्य 400 रुपियाँ रहेको थियो। यस्तै यही वैशाख 29 गतेदेखि सुरु हुने नेपाल, स्कटल्यान्ड र अमेरिका बीचको लिग 2 श्रृङ्खलाको टिकट मूल्य पनि 200 रुपियाँ तोकिएको क्यानले जनाएको छ। र आइपिएल क्रिकेटमा आज बेलुका 7:45 बजे मुम्बईको वानखेडे स्टेडियममा मुम्बई इन्डियन्स र लखनऊ सुपर जायन्ट्स बीच खेल हुने उल्लेख गरिएको छ। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। हुरी बताससहित ठूलो वर्षा गराउने प्रणाली पूर्वतिर सर्दै यो हप्ताभर सक्रिय रहने अनुमान। बीपी राजमार्गको काभ्रे खण्डमा गाडी चलाउन रोक। 7 दिनभित्र सूचना खारेजको माग गर्दै पोखरामा सुकुम्बासीको प्रदर्शन। नागढुङ्गा सुरुङ मार्ग निर्माण अन्तिम चरणमा। प्रधानमन्त्री कार्यालय परिसरमा सञ्चारकर्मीलाई भिडियो खिच्न रोक। लिपुलेक नेपालकै भूमि भएको सरकारको भनाई। सीमा विवादका विषयमा सरकारको अडान स्पष्ट रहेको जिकिर। संवैधानिक परिषद सम्बन्धी अध्यादेश फेरि राष्ट्रपति समक्ष पठाउने सरकारको निर्णय। पर्वतारोहण तथा पदयात्राको मुख्य सिजनमा पर्यटक आगमन 7% भन्दा धेरैले घट्यो। अनलाइन ठगीमा संलग्नलाई कम्बोडियामा 5 लाख डलरसम्म जरिवाना। सम्पत्ति शुद्धिकरणको छापापछि बागमती प्रदेशका मुख्यमन्त्री बानियाको प्रतिक्रिया। सामाजिक चरित्रमाथि आघात पुगेको टिप्पणी। शेखर गोल्छालाई धरोटीमा छान्न सर्वोच्चको आदेश। सेयर बजार आज 34 अङ्कले घट्यो। 4 अरब 26 करोड रुपियाँमा किनबेच। भारतको 4 राज्य र 1 केन्द्र शासित प्रदेशमा विधानसभाको चुनावको मतगणना जारी। पश्चिम बंगालमा भाजपा अगाडि। र क्यानले लिग 2 श्रृङ्खलाको टिकट मूल्य आधाले घटायो। आइपिएल क्रिकेटमा आज बेलुका मुम्बई र लखनऊ खेल्दै। साँझ 7 बजेको सन्धिखर्क डायरी सकियो। भोलि बिहान 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।